रवि र बालेनको एकता देखेर आत्तिएका हर्क सुदनसँग मिल्दै। यो लालीगुराँस मिडिया कतिसम्म झोले मिडिया बनेको क्या, कतिसम्म झोले मिडिया बनेको। यो चुनाव हुनुभन्दा अगाडि त यो मिडिया ठिकै थियो, एकदम राम्रो लाग्थ्यो मलाई, म एकदम फलो गरिरहन्थेँ क्या यो मिडियालाई। यो मिडियाले छापेका कुराहरू एकदम सही सत्य जस्तो लाग्थ्यो होइन, हेडलाइनहरू पनि एकदम राम्रा खालका मिलाएर बनाएको हुन्थ्यो है। जब यो चुनाव भइसक्यो है अनि त्यहाँदेखि त यो त पुरै रासपाको झोले क्या, माजालाई यो मिडिया त पुरै रासपाको झोले, अचम्म लागेर आउँछ क्या। रासपाको यति गुणगान गाउँछ, बाँकी अरूको त कुरा छोडिदिउँ, यति खेदो खान्छ होइन। अब यो हर्क साम्पाङ र सुदन किराँती मिल्ने भइसकेपछि अब एउटा समाचार बनायो, ठिक छ, यो समाचार बनाउनु पर्ने कुरा हो, मिडियाको कामै समाचार बनाउने हो, तर त्यसको हेडलाइन त अलिकति सुहाउँदो सुइटेबल राख्नु नि होइन। कस्तो रिस उठ्दो तरिकाको, कस्तो इरिटेट तरिकाको हेडलाइन राखेको क्या, टाउको दुखेर आउँछ क्या यसको हेडलाइन हेर्दाखेरि, टाउको दुखेर आउँछ। समाचार त भित्र गएर के सुन्नु होइन, हेडलाइन हेर्ने बित्तिकै टाउको दुखिहाल्छ मान्छेको। अब के लेखेको, रवि र बालेनको एकता देखेर आत्तिएका हर्क सुदनसँग मिल्दै सुदनलाई वरिष्ठ नेता र कोशीको मुख्यमन्त्री बनाउने। अब यो पनि टाइटल हो, रवि र बालेनको एकता देखेर आत्तिएका हर्क अरे। अब हर्क साम्पाङ किन आत्तिए होलान्? रवि र बालेनको एकता देखेर हर्क साम्पाङ आत्तिन्छन् होला त? उनी आत्तिने मान्छे हुन् त? यो बडा अचम्मको हेडलाइन क्या, यो यस्तो रिस उठ्दो हेडलाइन होइन। उनी किन आत्तिनु पर्ने, बालेन र रवि मिल्दा चाहिँ उनी किन आत्तिनु पर्ने क्या? अनि बालेन र रवि मिले भन्दैमा अनि हर्क साम्पाङ जोसँग पनि आत्तिएर जोसँग पनि मिल्ने हो त? त्यो त होइन नि त। हर्क साम्पाङ आफ्नो तरिकाले हिँडिरहेका छन्, आफ्नो तरिकाले काम गरिरहेका छन्, आफ्नो नीति नियममा काम गरिरहेका छन्। अनि यो तरिकाको हेडलाइन पनि बनाउने हो, अरूमा घृणा फैलाउने खालको यो तरिकाको यति ठुलो मिडिया भएर यो तरिकाको हेडलाइन सुहाउँदिलो भएन क्या, बिल्कुलै सुहाउँदिलो भएन। यो चाहिँ एकदमै चित्त बुझ्ने हेडलाइन भएन क्या। मिडिया अब अहिले त्यसै पनि झोले नै छन्, सम्पूर्ण पार्टीका मिडियाहरू छन् होइन। यो पनि अब रासपाको अहिलेको जल्दो बल्दो त्यतातिर गयो, ठिक छ, अहिले अब भिड त्यतैतिर छ मिडियाहरूको, त्यही त हो नि होइन, जता भिड छ त्यतै कुद्ने हो मिडियाले। अहिले रासपाको भिड बढी छ त्यतैतिर गयो, नभए पहिले त यो एकदमै ठिक थियो, यो मिडिया लालीगुराँस मिडिया एकदमै ठिक थियो, कमल सरगमको यो मिडिया है। अब यसमा अहिले त्यो न्युज भन्नेहरू, न्युज वाचकहरू पनि सबै परिवर्तन भएका छन्, पहिलेका न्युज वाचकहरू पनि छैनन् होइन, उनीहरूले कति राम्रो समाचार भन्थे, अहिलेका त हेर्दै रिस उठ्दा छन् ती न्युज चलाउनेहरू पनि, न्युज भन्नेहरू पनि, अनि हेडलाइनहरू पनि त्यस्तै त्यस्तै राखिरहेका हुन्छन् क्या। यो चाहिँ घृणा फैलाउने तरिकाको हेडलाइन भयो क्या। ऊ आत्तिएका छैनन्, हर्क साम्पाङ कहिले पनि आत्तिँदैनन्, तिमीहरू ढुक्क भए हुन्छ, हर्क साम्पाङ कहिले पनि आत्तिँदैनन्। र अब सुदन किराँतीसँग एकताको कुरा छ, ठिक छ, मिल्नुपर्छ, किन सधैँभरि एक्लै बस्नुपर्छ भन्ने छैन होइन। अब एक्लै अर्कालाई तिमीहरू पनि मिलेरै आएका छौ, रासपाहरू पनि मिलेरै आएका छन्, माओवादीको त कुरै छोडो, कतिवटा सबै पार्टीहरू मिलेर आएका छन्। त्यसरी नै अब हर्क साम्पाङसँग पनि कोही मिल्न आउँछन् भने मिल्नुपर्छ र उनीहरूले उनीहरूको योग्यताले भ्याए अनुसारको उनीहरूलाई पद पनि दिनुपर्छ, यो एकदम ठिक कुरा हो। तर तिमीहरूको यो हेडलाइन, यो समाचार बनाउने हेडलाइन चाहिँ भएन, तिमीहरू अत्यन्तै झोले मिडिया भयो, यो चाहिँ भएन।